विदेशी मुद्रा भित्र्याउँदैछ नेपाली घिउ। डिडिसीको ऐतिहासिक कदमले के किसानले समयमै पाउलान् पैसा? नेपाली भान्साको एउटा अभिन्न अङ्ग हो घिउ। तातो दाल भात होस् वा चाडबाडमा पाक्ने सेलरोटी, शुद्ध घिउको सुगन्ध बिना नेपालीको छाक पूर्ण हुँदैन। अझ त्यसमाथि हरियो र पहेँलो बट्टामा आउने सरकारी स्वामित्वको डिडिसी घिउसँग त कैयौँ नेपालीको पुस्ताको विश्वास र स्वाद जोडिएको छ। तर आज हामी डिडिसी घिउ हाम्रो भान्सामा कसरी पाक्छ भनेर कुरा गर्न गइरहेका छैनौँ। आज हामी एउटा यस्तो गर्वलायक खबरको विश्लेषण गर्दैछौँ जसले तपाईँ हामी सबैको छाती चौडा बनाउनेछ। हो, वर्षौँदेखि घाटामा गएको, किसानलाई समयमा दुधको पैसा तिर्न नसकेर आलोचित बनेको हाम्रो सरकारी संस्था डिडिसी अब अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्दैछ। नेपालको शुद्ध घिउ अब विदेश निर्यात हुन थालेको छ। तर सरकारले भने जस्तो सजिलै टनाटन घिउ विदेश पठाउन सक्ने अवस्थामा के डिडिसी साँच्चीकै छ त? नेपालमा खपत हुने घिउ नै पुगिरहेको छैन भने विदेश कसरी जाँदैछ? आज हामी डिडिसीको यो ऐतिहासिक कदम, यसभित्रको तथ्याङ्क, कृषि मन्त्रीको दाबी र नेपाली किसानको भविष्यको विस्तृत चिरफार गर्नेछौँ। दर्शकवृन्द, सुरुवात एउटा एकदमै सुखद खबरबाट गरौँ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीले आफ्नो बहुचर्चित उत्पादन डिडिसी घिउ औपचारिक रूपमा मध्यपूर्वका देशहरूमा निर्यात सुरु गरेको छ। यही शुक्रबार राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको उडान मार्फत पहिलो चरणमा 500 किलो अर्थात् आधा टन घिउ दुबई पठाइएको छ। यो केवल 500 किलो घिउको निर्यात मात्र होइन, यो नेपाली ब्रान्ड अन्तर्राष्ट्रिय बजारमा स्थापित हुने एउटा ऐतिहासिक पाइला हो। डिडिसीले घिउ निर्यातका लागि निजी क्षेत्रको कम्पनी रातो र चन्द्र सूर्य इन्टरनेसनल प्राइभेट लिमिटेडसँग व्यावसायिक सम्झौता गरिसकेको छ। डिडिसीका महाप्रबन्धक डाक्टर शरण पाण्डेका अनुसार यो त सुरुवात मात्र हो। डिडिसीको लक्ष्य मध्यपूर्वका सबै देशहरूमा घिउ पुर्याउनेछ। पहिलो वर्ष मात्रै 50,000 किलो अर्थात् 50 टन घिउ निर्यात गर्ने सम्झौता भएको छ। बजारको माग बढ्दै गएमा हप्तैपछि घिउ निर्यात हुन सक्नेछ। महाप्रबन्धक डाक्टर पाण्डेले त आगामी कार्तिक महिनादेखि डिडिसीको घिउ जापान, दक्षिण कोरिया र चीनको तिब्बतसम्म निर्यात गर्ने तयारी अन्तिम चरणमा पुगेको समेत जानकारी दिएका छन्। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ कि हामीसँग विदेश पठाउन पुग्ने गरी प्रशस्त घिउ उत्पादन भइरहेको छ त? गत मङ्गलबार मात्रै प्रतिनिधि सभा बैठकमा कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले भनेकी थिइन्, नेपालमै दुग्ध पदार्थको बिक्री 35% बढेको छ र डिडिसीसँग रहेको घिउ चीन र खाडी मुलुकमा निर्यात गर्ने तयारी भइरहेको छ। मन्त्रीज्यूको कुरा सुन्दा लाग्छ नेपालमा घिउको खोलो नै बगिरहेको छ र हामी तुरुन्तै चीन र खाडीमा हजारौं टन घिउ पठाउँदैछौँ। तर ग्राउन्ड रियालिटी अर्थात् यथार्थ अलिकति फरक छ। सत्य के हो भने संसदमा मन्त्रीले सुनाए जस्तो घिउको उत्साहजनक निर्यात तत्कालै भइहाल्ने अवस्था छैन। आउनुहोस् अब यसको प्राविधिक कारण बुझौँ। नेपालमा दुध उत्पादनको दुईवटा चक्र हुन्छ। एउटा हो फ्लस सिजन र अर्को हो लिन सिजन। असोजदेखि फागुनसम्मको समयलाई फ्लस सिजन भनिन्छ। यो समयमा मौसम अनुकूल हुन्छ, वस्तुभाउले प्रशस्त हरियो घाँस खान पाउँछन् र दुधको उत्पादन अत्याधिक हुन्छ। तर चैतदेखि भदौसम्मको गर्मी र वर्षाको समयलाई लिन सिजन भनिन्छ। यो समयमा दुधको उत्पादन ह्वात्तै घट्छ। अहिले चलिरहेको समय यही दुध कम उत्पादन हुने लिन सिजन हो। डिडिसीका सूचना अधिकारी नीलकण्ठ गौतमका अनुसार अहिले चीनमा ठूलो परिमाणमा घिउ पठाउन सक्ने अवस्था नै छैन। उनी भन्छन्, चीनमा त अहिले पठाउनै सक्दैनौँ, हामीसँग त्यति धेरै घिउ छँदै छैन। भदौ असोजसम्म हामीलाई नै बढी दुध चाहिन्छ। पहिलेकै स्टक घिउ बेच्ने हो, आन्तरिक माग धानेर बचेको खण्डमा मात्रै आक्कल झुक्कल बाहिर पठाउन सकिन्छ। यसको अर्थ के हो भने डिडिसीले अहिले जे जति घिउ बजारमा बेचिरहेको छ वा दुबई पठाइरहेको छ त्यो अहिले तत्कालै उत्पादन भएको होइन। त्यो त फ्लस सिजनमा बढी दुध हुँदा सङ्कलन गरेर बनाइएको स्टक अर्थात् मौजदात हो। त्यसो भए अहिले डिडिसीसँग कति छ त स्टक? डिडिसीले 45 जिल्लाका 1200 दुग्ध सहकारी संस्था मार्फत वार्षिक 6 करोड लिटरभन्दा बढी दुध सङ्कलन गर्छ। अहिले डिडिसीसँग करिब 1.5 लाख केजी 150 मेट्रिक टन बटर अर्थात् नौनी स्टकमा छ। प्राविधिक रूपमा भन्दा बटरमा 20% मोइस्चर अर्थात् चिस्यान हुन्छ। यसलाई खार्दा 80% शुद्ध घिउ निस्किन्छ। अर्थात् अहिलेको 150 टन बटर खार्दा करिब 1,04,000 केजी 104 टन शुद्ध घिउ निस्कन्छ। तत्काल हेर्दा यो धेरै लागे पनि अगाडि दसैँ तिहार जस्ता ठुला चाडबाड आउँदैछन्। चाडबाडमा नेपालभित्रै घिउको माग अत्याधिक हुन्छ। त्यसैले अहिले पहिलो वर्ष 50 टन मात्र निर्यात गर्ने सम्झौता हुनु एकदमै व्यवहारिक र बुद्धिमानी निर्णय हो। तपाईँलाई लाग्ला विदेशीहरूले नेपाली घिउ किन खान्छन्? वास्तवमा खाडी मुलुक, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया लगायतका देशमा नेपाली घिउ खोज्ने भनेको त्यही बस्ने प्रवासी नेपालीहरूले नै हो। विदेशमा बस्ने नेपालीहरू स्वदेशको शुद्ध र अर्गानिक स्वाद रुचाउँछन्। यसअघि पनि विदेश जानेहरूले लगेजमा कोचेर डिडिसीको घिउ लैजाने गर्थे, तर अब व्यावसायिक रूपमै निर्यातकर्ता मार्फत घिउ जान थालेको छ। अघिल्लो वर्ष मात्रै पनि डिडिसीले 5000 केजी घिउ निर्यात गर्न सफल भएको थियो। अब अलिकति अर्थतन्त्र र भन्सारको तथ्याङ्क हेरौँ। नेपालमा आयातभन्दा निर्यात कम हुन्छ भनेर हामी सधैँ गुनासो गर्छौँ।
तर घिउ र बटरको हकमा भने नेपाल उल्टो नाफामा छ। गत आर्थिक वर्ष 2082-83 को तथ्याङ्क हेर्ने हो भने नेपालमा जम्मा 282 केजी घिउ र करिब 6343 केजी बटर मात्र विदेशबाट आयात भएको छ। तर निर्यातको तथ्याङ्क निकै उत्साहजनक छ। गत वर्ष नेपालबाट जापान, नेदरल्यान्ड्स, बेलायत र भारतमा गरी झन्डै 39,859 केजी करिब 40 टन घिउ निर्यात भएको छ। त्यस्तै 5.5 टन बटर निर्यात भएको छ। समग्रमा गत वर्ष मात्रै 4 करोड 67 लाख रुपियाँ बराबरको घिउ बटर र 5 करोड 55 लाख बराबरको चिज लगायतका दुग्ध पदार्थ नेपालले विदेशमा बेचेको छ। यसमा डिडिसीको नेपालका निजी डेरी उद्योगहरूको पनि ठूलो योगदान छ। दर्शकवृन्द, यो तथ्याङ्कले एउटा कुरा स्पष्ट पार्छ, नेपालमा सम्भावना नभएको होइन, मात्र सही व्यवस्थापनको कमी हो। हामीले केही समय अगाडिसम्म समाचारमा देख्दै आएका थियौँ कि दुग्ध किसानहरूले महिनौसम्म दुधको पैसा पाएनन्, सडकमा दुध पोखेर आन्दोलन गर्नु पर्यो। डिडिसीले हाम्रो उत्पादन बिकेन, स्टक जाम भयो, त्यसैले किसानलाई पैसा दिन सकेनौँ भन्ने जवाब दिँदै आएको थियो। तर अब चित्र बदलिँदैछ। जब नेपालको शुद्ध घिउले दुबई, जापान र कोरियाको सुपर मार्केटमा ठाउँ पाउनेछ, तब देशमा विदेशी मुद्रा मात्र भित्रिने छैन, हाम्रा गाउँघरका गोठमा बिहान 4 बजे उठेर गाई भैँसी दुहुने ती परिश्रमी किसानको पसिनाले पनि उचित मूल्य पाउनेछ। डिडिसीको उत्पादन बिक्री हुनु भनेको किसानको हातमा समयमै पैसा पुग्नु हो। त्यसैले कृषि मन्त्रालय र डिडिसीको यो कदम साँच्चीकै स्वागतयोग्य छ। तर यसलाई केवल मन्त्रीको भाषण र सुरुवाती प्रचारमा मात्र सीमित नराखी निरन्तर बजार विस्तार गर्न, प्याकेजिङमा अन्तर्राष्ट्रिय स्तर कायम गर्न र सबैभन्दा महत्त्वपूर्ण किसानलाई समयमै भुक्तानी दिन डिडिसीले अब कुनै कसर बाँकी राख्नु हुँदैन। दर्शकवृन्द, नेपालको सरकारी संस्था डिडिसीले सुरु गरेको यो अन्तर्राष्ट्रिय यात्रालाई तपाईँ कसरी हेर्नुहुन्छ? के तपाईँ नेपालमै बसेर वा विदेशमा रहेर डिडिसीको घिउ प्रयोग गर्नुहुन्छ?